Hello, good morning, welcome to my BB vlog. अब हामी फेरि यता स्वस्तिका ट्याङ्की हाम्रो वरिपरिमा हाम्रो ड्रेनको हिजो सेटिङ फिटिङ गरिसकेको थियौँ र आज हाम्रो त्यहाँ ढलाइ हुनेछ र त्यसको लागि हामी जाँदैछौँ यस्तै है। र हाम्रो यहाँ हौ जुगाडु छिटो उठ्नु न हौ। यसरी अब हामी ड्युटी हिँड्यो आज। यस्तो छ ल अवस्था। ल हाम्रो यस काम पनि सुरु हुन थालिसक्यो। ल यसरी मिक्सचर घुमिसक्यो अब सिमेन्ट सिटाइसकेको छ। ल यहाँ मालेतात लाइन लागेर सामान अब माल भर्नेछौँ। यसरी हेर्नुहोस्। ल सिधै भाइ स्टार्ट। ल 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 चलो ल। आउँदैछन्, थपिँदैछन्, भेला हुँदैछन् र एकदम हामी स्वस्तिका ट्याङ्की आइसक्यो। यसरी हाम्रो सेटिङ हिजो लगाएको, हिजै यसरी बनाएको है। ल हिजो आज हाम्रो पुरा ढलाइ हुनेछ सेटिङ। यस्तो मजाको। ल
छेउ त लागेको छैन त बाटो।
त्यहाँ खासै नलाग्दा पनि हुन्छ, अहिले माथि छेक्नु चाहिँ पर्थ्यो, छेकेको छैन। एकदम अब ट्याक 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 ढलाइ हुनेछ र हाम्रो आज कम्प्लिट गरिसक्नेछौँ, फिनिसिङ गर्नेछौँ दाजु। ल है, हाम्रो हिरो हुनुहुन्छ उहाँ, स्टोर किपर, हाम्रो खानेपानीको हिरो मान्छे हुनुहुन्छ उहाँ, एकदम हिरो हुनुहुन्छ। त्यति ल। अब त हाम्रो अमर दाई यहाँ हुनुहुन्छ। यस्तरी ल एकदम ल एकदम मजाले ल ठिक छ ल। हेर्नुहोस् श्रमदाताहरू भेला हुँदैछन् र यसरी अब यहाँ हामी रेडी पनि हुन आँटेका छौँ। यसरी ढलाइ काम फिनिसिङ गर्ने चल्नेछ। ल यसरी ल यसरी हेर्न सक्नुहुन्छ। ल श्रमदान पुरै। ल हाम्रो लस्करी सुरु पनि भइसक्यो।
त उहाँको लुकाएर ल्याइदिउँ।
अब लस्करी लाइनमा कति बसेको फेरि अब घोला
भाइको भ्लग अरे के अरे टिभी भ्लग।
हजुर बिबी भ्लग यसो सेयरहरूमा गरिदिनु है।
पैसा दुईतिरबाट कमाएर के गर्नु, दुईतिरबाट पैसा कमाएर के गर्नु हौ?
कहाँ दुईतिर हो, कतै नि छैन।
डिप्रेसनमा जाँदैन, डिप्रेसनमा।
यसरी
यो यसो गरौँ है,
यसरी लाइन बस्ने यताबाट। भित्र आउनु न, यहाँ आउनु, यहाँ भित्र आउनु पर्दैन। ओहो त्यो बत्ती त्यो उयो गिलास
ढिलो हुन्छ, फरक त्यति हो, फरक त्यति हो।
अब बिस्तारै 20 नम्बरतिर श्रम अभियान चलाउनु पर्ने।
होइन, 20 नम्बरमा पहिला पनि गएकै हो। अब बिस्तारै बिस्तारै यताको सकेपछि
ठिकै छ, त्यो होस् न अलिक, होस् होस् अहिले।
सहरी क्षेत्रमा सकेपछि गाउँ क्षेत्रमा छिर्छन् बिस्तारै।
दुईजना जति छिरौँ न, मैले आउँछु।
म बिहानै आएको हो। म त पसेको क्या हो भित्र।
एकजना चाहिँ चाहिन्छ, एकजना मिलाउनै पर्यो। कता कता के के
भाइरेट चाहिँ हाल्के नहाल्ने हो दाजु, ओ दाजु भाइरेसन दिने कि नदिने?
दुई तिनजना चाहिन्छ। सेन्टरमा ल्याउनु पर्छ नि अहिले।
भाइब्रेसन माथिबाट दिँदै तलतिर आउनुपर्छ हौ।
तपाईँहरूले मसला हाल्दा यहाँदेखि हाल्नु ल।
तलबाट उकालो हुँदैन।
अब यत्तिकै हो क्या?
होइन, दिने मान्छे चाहिँ बस्नु न।
होइन होइन, ठिकै छ ठिकै छ, त्यहाँ खेल्दैछ। यो माथितिर हाल त। यता पनि हेर्नु पर्यो, यता पनि हेर्नु पर्यो। ज्ञानदाले त्यता बाहिर हेर्नुहुन्छ होइन, बलेले नि यता बाहिर।
एउटा
टार्जन को त्यो भाटा देऊ न, को टार्जन भाइ?
यो त हराउनु हुँदैन।
ऊ माथि चाहिँ एउटा ऊ माथितिरको भाडो ल्याउनु न एउटा।
दुईतिर हाल्नुपर्छ, दुईतिर हाल्दै जानुपर्छ।
ए यो त हातले यहाँबाट तान्नु न हौ। हुन्छ हुन्छ ल, अब खुस्क्यो नि फेरि।
ए ल, होइन, हुन्छ हुन्छ।
अरे हो,
होइन, अब यहाँ लडेको चाहिँ उठाएको।
ल पछि सुरु भयो ल पहिरो ढलाई आरी हालिसक्नु भएको छ। यो पहिला चाहिँ यताको साइड ढलाई गर्नु हुँदैछ। यताको भाइले मेसिन ल दुईजनाले दिँदै हुनुहुन्छ।
लाइन जोडेर त
लाइन हालिदिनु त।
सुता टाङ्दिनु त सुता।
र हामीले यति बेला यो नारायण पथको ढलाइ गर्दाखेरि बिहान 6:30 लगभग भएको छ। करिब 6:30 बजे नै यति धेरै श्रमदाताहरूको उपस्थितिमा यति बेला ढलाई कार्यलाई चाहिँ अगाडि बढाइसकिएको तपाईँहरूलाई म जानकारी यति बेला यति दृश्य देखाउँदै भन्न चाहन्छु भनेदेखि र यो ऐतिहासिक नारायण पथमा
अब यता पनि हाल्नु, यहाँ दुईतिर।
ढलाई कार्य चाहिँ हुँदैछ।
र उहाँहरूको
सुरु भइसकेको छ।
र आवाजहरू हामी सुन्न सक्छौँ।
मसला दुईपट्टि हाल्दै मिलाउँदै जानुपर्ने हुन्छ क्या, फेरि एकतिर
एनर्जीका साथ उहाँहरूमा चाहिँ एउटा जोस हामीले देखिरहेका छौँ यो बिहानै।
यो बोरा कस्तो छ? बोरा त चाहिने रहेछ है यहाँ पनि। भाइ एउटा त्यो बोराहरू मिल्छ कुनै एउटा छोटै यहाँ मुनि चाहियो।
अझै एउटा टुक्रा।
यसलाई कता
तपाईँको अलिकति
यता नि हान्नु है भाइ त।
खास त दही जस्तो लाउने।
विशेष गरेर ज्ञान दाइ, यतिखेर भनिरहँदाखेरि मैले एउटा सुरु गरेको छु भनाइ, अरूलाई कस्तो लाग्छ भाइ? पछिल्लो समय धरानमा मेयर हर्क साम्पाङले विकासको मूल फुटाएका हुन्। अब
यो
यो जुन आजै मात्रै काम भइरहेको सम्झौँ न, यहाँ भइरहेछ, तपाईँ माथि गर्दै हुनुहुन्छ पदमार्ग गोर्खा चौतारी।
खासै मैले भनिराख्नुपर्ने कुरो त होइन होइन।
हजुर
21औँ शताब्दी चेतनशील प्राणी अथवा तपाईँ चाहिँ जनतामा चेतना आइसकेको छ। विश्वले तपाईँ चाहिँ अब विश्वमा छरिएका नेपाली भाषीहरूले आफै नै भनिरहेछन् कि विकास भनेको चाहिँ तपाईँ चाहिँ हर्क भात हो भनेर अब भनिराख्नु भएको छ। भनेपछि अब म त अब तपाईँ 3 साल भयो उहाँसँग सँगसँगै हिँडेको होइन। भनेपछि मैले भन्दै गर्दा त अब सँगै हिँड्ने मान्छेले त भनि नै हाल्छ भन्ने खालको एउटा नेपालीहरूको एउटा भनौँ न हाम्रो दिमागमा त त्यो त गइ नै हाल्छ। तर पनि मैले अब तपाईँ चाहिँ स्पष्टीकरण गर्दै गर्दा अथवा काम चाहिँ र विकासको लागि चाहिँ तपाईँ चाहिँ विकासको मूल चाहिँ अब चाहिँ हर्कबहादुरले फुटाइसकेको हो होइन। अनि तपाईँ चाहिँ हामी अहिले हर्क साम्पाङ रेभोल्युसन नेपाल टिमको एउटा दह्रो खम्बा चाहिँ तपाईँ चाहिँ धरानमा चाहिँ बनाइसकेको र त्यसै देशव्यापी नै तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम चाहिँ बनाउनुपर्छ भनेर चाहिँ हामी अब त्यो आह्वानमा पनि छौँ होइन। तर पनि तपाईँ चाहिँ अब कतिपय अब भनौँ न केही व्यक्तिमा चाहिँ अब चेतना आउनु बाँकी छ। उनीहरूमा पनि चेतना आइसकेपछि तपाईँ चाहिँ अरूभन्दा पनि अब दल पार्टीहरूमा चाहिँ तपाईँ चाहिँ यो चेतना चाहिँ आइसकेको छ। उहाँलाई थाहा छ विकास हुने भनेकै हर्कबहादुरद्वारा हो होइन। तर पनि तपाईँ चाहिँ अब एउटा आफ्नो भनौँ न नराम्रो खालको एउटा केही कार्यहरू भनौँ न छ भनेर चाहिँ तपाईँ केही दिनमा तपाईँ चाहिँ 2-3 ठाउँ विवाद भयो होइन।
हजुर।
तर त्यो विवाद गर्ने मतलब भनौँ न जुन एउटा नगर प्रमुखको पक्षबाट विवाद जसले गर्नुभयो त्यो विवाद गर्ने व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरूलाई त्यो एउटा कमेन्टमा हेर्नु नि त। अहिले त जनता त मतलब नबुझ्ने छैन नि त, आँखापट्टि बाँधेर अदृश्य त छैन नि त होइन। त्यो जुन के अरे व्यक्तिहरूले त्यो विरोध गर्नु गएकै दिन कस्तो खालको कमेन्टहरू आइरहेको छ उहाँहरूलाई, उहाँहरूले प्रतिक्रिया आफ्नो छोराछोरीसँग कसरी अनुहार देखाउने, आफ्नो आफन्तसँग कसरी अनुहार देखाउने, कमसेकम तपाईँको चाहिँ एउटा आफ्नो इज्जत होइन, प्रेस्टिज के हो त, त्यो विचार गरेर चाहिँ तपाईँको विवादमा निस्किने हो नि त होइन। अब तपाईँ चाहिँ राम्रो कामलाई चाहिँ मैले नराम्रो भन्दै गर्दा मेरो नानीहरू कलेजमा भेट्ला होइन, स्कुलमा भेट्ला, काहीँ मेलापातमा भेट्ला होइन, त्यतिखेर हाम्रो
ल दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर श्रमको मेला लागेको छ। हाम्रो यहाँनिर ड्रेन खनेदेखि त्यसपछि सोलिङ, त्यसपछि अनि दुई तरिकाको ढलाइ भइसकेको छ। ढलाइसके पछाडि अहिले फेरि यहाँनिर यो माथिको गाह्रो हो जुन उठाइरहनु भएको छ हाम्रो आज चाहिँ। आजको बनिसकेपछि पक्का हाम्रो ड्रेन बनिनेछ। र यसै गरेर यहाँनिर माथिबाट बलुवा के अरे र सिमेन्टहरू घोलेको मसला लिएर यहाँनिर लगाइएको छ। र यहाँनिर यसरी चाहिँ तीव्र स्तरमा तीव्र गतिमा काम भइरहेको हामीले देख्न सक्छौँ।
आयो आयो आयो।
काम गर्नुपर्छ
ठिकै छ, नआत्ती गरौँ है, बिस्तारै गरौँ होइन। 36.5।
हजुर।